भोजपुरमा सुन्तलाबाट 35 करोड बढी भित्रियो। किसानहरू सुन्तला खेतीतर्फ आकर्षित भएसँगै भोजपुरमा यस वर्ष 4200 मेट्रिक टन सुन्तला उत्पादन भएको छ। सुन्तला बिक्रीबाट मात्रै 35 करोड 28 लाख रुपियाँ बराबरको रकम भित्रिएको कृषि ज्ञान केन्द्र भोजपुरले जनाएको छ। भोजपुरमा व्यावसायिक सुन्तला खेतीमा किसानको आकर्षण बढेको छ। सुन्तलाको व्यावसायिक खेतीबाट किसानले मनज्ञ आम्दानी समेत गर्दै आएका छन्। सुन्तलालाई व्यावसायिक गर्न सके आफ्नै ठाउँमा आम्दानी लिन सकिने किसानहरूको भनाइ छ। विगतमा स्थानीय बजारमा मात्रै बिक्री हुने सुन्तला सडकको पहुँच विस्तारसँगै बाहिरको जिल्लामा पुग्न थालेपछि किसानले राम्रो मूल्य पाउने गरेका छन्।
यो घरबाटै बिक्री हुन्छ। अब ठेकदारहरूले ठेक्का लिन आउँछ। जम्मा बोट सङ्ख्या 350 बोट अनि क्षेत्रफल 33 रोपनी, आम्दानी सालाखाला 10 लाख। यसको अब सिँचाइको अभाव छ, सिँचाइ भनेको छँदै छैन, हैन।
जिल्लाका सबै स्थानीय तहमा सुन्तला उत्पादन हुने गरेको छ। बढी मात्रामा सुन्तला उत्पादन हुने भोजपुर नगरपालिका, खडानन्द नगरपालिका र टेम्केमैन गाउँपालिकामा सुन्तला पकेट क्षेत्र विस्तार गरिएको छ। किसानलाई व्यावसायिक सुन्तला खेतीमा लाग्न राज्यको तहबाट पनि विभिन्न खालका प्रोत्साहनका कार्यक्रमहरू सञ्चालन भइरहेको छ।
लगभग साबीको चाहिँ 5वटा वडामा चाहिँ सुन्तलाहरूको चाहिँ खेती गरिएको छ र उहाँहरूलाई चाहिँ खेतीलाई व्यवस्थित गर्नको लागि हामीले वार्षिक रूपमा आवश्यक रूपमा चाहिने चाहिँ सुन्तलाको बिरुवाको चाहिँ वार्षिक रूपमा व्यवस्था गरेका छौँ। होइन, सुन्तला त तपाईँको यहाँको त मुख्य चाहिँ नगदी बालीको रूपमा नै छ। यसले चाहिँ लगभग चाहिँ हाम्रोबाट 5-7 करोडको आम्दानी नै हुन्छ यहाँ चाहिँ वार्षिक चाहिँ। त्यसो भएको हुनाले पनि यसलाई चाहिँ हामीले चाहिँ अलिक व्यवस्थित गरेर जाने भनेर चाहिँ थालनी गरेका छौँ। अब हाम्रो चाहिँ यहाँ चाहिँ थुप्रै कृषिमा चाहिँ कर्मचारी साथीहरू हुनुहुन्छ, आवश्यक परेको उहाँहरूले चाहिँ गएर चाहिँ त्यसको चाहिँ कसरी रोगको निदान गर्ने त्यसमा भइरहेछ।
किसानहरू व्यावसायिक सुन्तला खेतीमा लागेसँगै भोजपुरबाट 35 करोड 28 लाख रुपैयाँ बराबरको सुन्तला निर्यात भएको कृषि ज्ञान केन्द्र भोजपुरले जनाएको छ। भोजपुरमा 950 हेक्टर क्षेत्रमा सुन्तला खेती विस्तार गरिएको भए पनि 790 हेक्टरमा लगाएको सुन्तलाले उत्पादन दिने गरेको केन्द्रको भनाइ छ। किसानहरूलाई सुन्तलामा लाग्ने रोग किराको बारेमा जानकारी दिन स्थलगत रूपमा अभ्यासमूलक तालिम सञ्चालनसँगै आवश्यक उपकरण हस्तान्तरण लगायतको काम गर्दै आएको कार्यालयको भनाइ छ।
टोटल चाहिँ 4200 मेट्रिक टन उत्पादन भएको हो र त्यसमा पनि जम्मा 950 हेक्टरमा हाम्रो भोजपुर जिल्लामै यो सुन्तलाको क्षेत्रफल भयो। त्यसमा पनि उत्पादनशील क्षेत्रफल 790 हेक्टर, यो सबै मिलाएर जम्मा हाम्रो यो वर्ष 4200 मेट्रिक टन यो चाहिँ निकासी भएको हो। अनि जसमा 35 करोड 28 लाख चाहिँ निकासी भएर यसको रकम चाहिँ यति आएको छ। र त्यो सँगसँगै हाम्रो यो जुन स्वीकृत वार्षिक कार्यक्रम छ, सुन्तला बगैँचा व्यवस्थापन एवं सुदृढीकरण कार्यक्रम, त्यो चाहिँ यस्तो प्रभावित भएको क्षेत्रहरूमा, समस्याग्रस्त क्षेत्रहरूमा चाहिँ हामीले त्यो कार्यक्रमहरू गरिरहेको छ। र त्यो सँगसँगै अलिकति व्यावसायिक रूपमा आबद्ध भएका किसानहरूलाई जिल्ला स्तरीय तालिम भयो, त्यसै गरी उहाँहरूको आवश्यकता अनुसार उहाँहरूकै ठाउँमा गएर स्थलगत तालिमहरू त्यो पनि हामीले गरिरहेका छौँ।
यहाँ उत्पादन भएको सुन्तला धरान, इटहरी, विराटनगर, काठमाडौँ लगायतका सहरमा जाने गरेको कृषि ज्ञान केन्द्र भोजपुरले जनाएको छ। भोजपुरमा गत वर्ष 29 करोड रुपैयाँ बराबरको सुन्तला निर्यात भएको कार्यालयको भनाइ छ। गत वर्षको तुलनामा यस वर्ष उत्पादनमा समेत वृद्धि भएको कृषि ज्ञान केन्द्र भोजपुरले जनाएको छ।